क्यामेरा किनेको?
सहकारी बैंकिङ संस्थाहरू सम्पूर्ण कर्मचारी मित्रहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार। साथमा विभिन्न कार्यक्रमहरूमा कृषिमा यान्त्रिकरण गर्ने जुन कार्यक्रम हामीले राखेका थियौँ, यो अन्तर्गत कृषिमा कृषकहरूलाई नै हस्तान्तरण गर्ने, कृषक सहकारीहरूलाई चाहिँ हामीले कार्यक्रम छ। र यो कार्यक्रम राख्दै गर्दाखेरि हामीले कृषि तथा पशुपन्छी व्यवसाय शाखाबाट सञ्चालन कमजोर उपस्थितिले गर्दाखेरि कृषि चाहिँ उत्पादन लागत बढ्दै गएकोलाई न्यूनीकरण गर्ने र कृषि क्षेत्रमा लागेको मानव श्रम चाहिँ अन्य क्षेत्रमा हामीले चाहिँ श्रम परिवर्तन गर्ने तरिकाले अभियानलाई र महानगरपालिकाले यसलाई सहिलो सञ्चालन गरेको छ। र यहाँहरूलाई विदितै छ, भरतपुर महानगरपालिका कृषि एवं पशुपालन व्यवसाय क्षेत्र कृषिको चाहिँ व्यवसायीकरण, विधिकरण, आधुनिकीकरणतर्फ पाइला जम्किरहेको अवस्थामा यान्त्रिकरण एक आधार रहेको छ। र हामीले मैले यहाँ सरसर्ती भन्छु, कृषि शाखा अन्तर्गत हामीले चाहिँ मेसिनरी औजार एउटा बाटो थियो भने अर्को चाहिँ बोरिङ, हामीले स्यालो बोरिङ त्यस्तो चाहिँ 197वटा यो आर्थिक वर्षमा 197वटा स्यालो बोरिङ हामीले सम्झौता गरेर कतिपय बोरिङ चाहिँ सम्पन्न भइसकेका छन् भने कतिपय सम्पन्न हुने अवस्था छ। त्यस्तै डिप बोरिङ पनि 21वटा हामीले सम्झौता गरिसकेका छौँ, कतिपय सम्झौता भइसकेका छन्, कतिपय सम्झौता हुने क्रममा छन्। त्यस्तै हामीले प्रत्येक वडामा चाहिँ नर्सरी स्थापना गर्ने सरकारी तर्फबाट उद्देश्य राखेर एक वडा एक नर्सरी कार्यक्रमलाई हामीले अगाडि लिएर गएका थियौँ। यो अन्तर्गत 10 लाख नर्सरी पनि स्थापना भएका छन्। त्यस्तै सङ्घीय सरकार अन्तर्गत हामीलाई केही बजेट प्राप्त भएको थियो र त्यो अन्तर्गत एउटा बहुउद्देश्य नर्सरी स्थापना गर्ने भन्ने थियो, त्यो 15 नम्बर वडामा स्थापना भएको छ। त्यस्तै पुरानो नर्सरीलाई सुदृढीकरण गर्ने भन्ने कार्यक्रम पनि थियो, त्यो अन्तर्गत 12 नम्बर वडामा पनि हामीले त्यो कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यस्तै फलफुल बगैँचा स्थापना गर्नतर्फ पनि हामीले कार्यक्रमहरू लक्षित गरेका थियौँ र हामीले 5वटा स्थानहरूमा फलफुल बगैँचा स्थापना कार्यक्रमहरू सम्पन्न गरेका छौँ। त्यस्तै बजार पूर्वाधारतर्फ वडा नम्बर 27मा हाट बजार सुदृढीकरण कार्यक्रम त्यहाँ पनि कार्यक्रम सञ्चालन भइरहेको छ भने अर्को सङ्कलन केन्द्र स्थापना गर्ने भनेर 23 र 24मा निर्माण कार्य भइरहेको अवस्था छ भने खाद्य गोदाम निर्माणको लागि भनेर पनि 21 नम्बर वडामा हाम्रो कार्यक्रम सञ्चालन भइक्रममा हामीले साना खाले प्रशोधन केन्द्रहरू पनि स्थापना गर्नको लागि त्यसको लागि हामीले सहयोग गरेका छौँ र तोरी मिल स्थापना भएका छन्। यो अन्तर्गत 2वटा तोरी मिललाई हामीले चाहिँ सहयोग गरेका छौँ भने यस्तै अरू चाहिँ यसमा एउटा ट्र्याक्टर, एउटा हाइरो, एउटा चाहिँ कल्टिभेटर र एउटा रोटाभेटर, एउटा एक सेटमा चाहिँ त्यो किसिमको छ। र हामीले यो कार्यक्रम गत वर्ष पनि राखेका थियौँ र गत वर्ष विविध कारणले यो चाहिँ सम्पन्न हुन सकेन र अहिले चाहिँ नि यो जसरी पनि सम्पन्न गर्नुपर्छ, कृषकहरूमाझ यो पुर्याउनै पर्छ भन्ने हामीले उद्देश्य राख्यौँ। हामीले पटक पटक छलफल गऱ्यौँ र केही हाम्रा नियम कानुनहरूमा पनि संशोधन गर्नुपर्ने आवश्यकता देखियो। त्यसमा पनि हामीले चाहिँ पहल गरेर यसमा अझ विशेष गरेर चाहिँ मेयर साहबको चाहिँ विशेष यसमा चाहिँ पहल कदमी छ, यो संशोधन गरेर कृषकहरूलाई यान्त्रिकरण पुर्याउने अभियानमा। र यसै सन्दर्भमा हामी ती सबै चरणहरू पार गरेर आज हामी यो ठाउँमा आइपुगेका छौँ र आज हामी यी सहकारी संस्थाहरूलाई यो ट्र्याक्टरहरूको चाहिँ चाबी हस्तान्तरण गर्ने जुन कार्यक्रम छ, यही हेर तीर्थ सुवेदी
हजुरहरूले एकचोटि सबैले खोलिदिँदा राम्रो। हेर सर, सबैले खोलिदिँदा राम्रो।
यो Bimal agro farm and research centre Tirtha Subedi, उहाँ चाहिँ एउटा प्राविधिक पनि हुन्छ, कृषिबाट बिएससी गरेर अहिले चाहिँ बिउको।
जुन धानको जात छ त्यो चाहिँ मैले निकालेको छु म्याडम। बिसाइड this अरूमा मेरो मूल बिउहरू, प्रजनन बिउहरू यसपालि उत्पादन भएको छ। हजुरहरूले सहयोग गर्नुभएको छ, thank you very much.
त्यस्तै कमल अनि उन्नत बीजवृद्धि कृषक समूह भरतपुर 14बाट बोधराज सापकोटा, बोधराज हस् सम्पूर्ण जुन ट्र्याक्टर तथा एट्याचमेन्ट पाउनुहुने सहकारी संस्था।
गर्नुहुने कृषक मित्रहरू उपस्थित सबैमा हार्दिक नमस्कार। नेपाल देश कृषि प्रधान देश भनेर चिनिएको देश, करिब 95% चाहिँ कृषि प्रधान देश भनेर चिनिँदै गर्दा आज अत्यन्तै घट्दो क्रममा एउटा कृषकहरू पनि निराश भइरहेको अवस्थामा र युवा शक्तिहरू विदेशी रहेको, पलायन भइरहेको अवस्थामा फेरि पनि अब हामीले आफ्नै देशमा आफ्नै माटोमा केही गर्नुपर्छ भनेर जति पनि यहाँहरू लाग्नुभएको छ र आज 50% अनुदानमा महानगरबाट यो अनुदानसहित यहाँले जुन एउटा यान्त्रिकरण, कृषिमा यान्त्रिकरणको लागि यो ट्र्याक्टरहरू यहाँले प्राप्त गर्नुभएको छ। प्राप्त गर्नुहुने सहकारी लगायत सम्पूर्ण महानुभावहरूलाई म हार्दिक बधाई शुभकामना दिन चाहन्छु। यहाँहरूले पक्कै पनि आफ्नै घर परिवार, आफ्नो समाज, आफ्नो ठाउँमा रहेर आफ्नो रगत पसिना आफ्नै ठाउँमा बगाउँ भन्ने उद्देश्यका साथ अत्यन्तै मेहनतका साथ यो कृषिलाई अझ बढी बढाउनको लागि हाम्रो पहिचान नेपाल एउटालाई पहिचानको लागि यहाँले जुन योगदान दिनुभएको छ यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँले जुन आज अनुदानसहित 50% अनुदानका साथमा यो जुन ट्र्याक्टरको पात्र हुनुहुन्छ र तपाईँहरूले गर्दै गर्दा आगामी दिनमा अरू धेरै विदेशबाट फर्किरहनुभएका युवाहरूलाई पनि आफ्नो ठाउँमा रहेर, आफ्नो परिवारसँग रहेर कृषिमा केही गर्नको लागि एउटा उत्साह, एउटा ऊर्जा पक्कै पनि प्राप्त हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। हामीले अहिले भर्खरै अस्ति 10 गते मात्रै 78-79 को नगर परिषद पनि सम्पन्न गऱ्यौँ। त्यति बेला पनि विशेष गरी कृषिलाई महत्त्वका साथ बजेटहरू विनियोजन गरिरहेको अवस्था छ। यिनै कुराहरू राख्दै फेरि पनि आज यो थोरै हो, यो त केही पनि होइन, तर यतिले मात्रै होइन कि अब भोलिको दिनमा अझ महानगरले कृषिमा आबद्ध हुनुहुने सम्पूर्ण कृषक दाजुभाइ मित्रहरूलाई महानगर प्राथमिकतामा राखेर यहाँहरूको साथमा सिङ्गो महानगर हुने।
महानगरपालिकाका आदरणीय उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, शाखा महाशाखाका प्रमुखज्यूहरू, सम्पूर्ण यो अनुदान प्राप्त गर्नुहुने सम्पूर्ण कृषक आदरणीय सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र धेरै विषयवस्तुहरू आइ पनि सकेको छ। हाम्रो महाशाखा प्रमुखज्यूले महानगरपालिकाले गत वर्षदेखि अबको आगामी कृषिसँग सम्बन्धित कार्यक्रमका बारेमा विस्तृत रूपमा यहाँ विषयवस्तुहरू राखिसक्नु भएको छ। यहाँहरूले पनि देखिराख्नु भएको छ कि भरतपुर महानगरपालिकाले कृषिको क्षेत्रलाई पनि एकदमै प्राथमिकतामा राखेर हामीले अगाडि बढेका छौँ। हामी आएदेखि नै अब कृषिलाई केही न केही, किनकि कृषि प्रधान देश, त्यसमा पनि भरतपुर महानगरपालिका कृषिको एकदमै राम्रो एउटा उत्पादन भएको, एउटा प्रचुर सम्भावना बोकेको यो ठाउँ, अन्नबाली मात्रै होइन कि तरकारी खेती मात्रै होइन कि एउटा पोल्ट्रीको पनि हब, माछा पालनको पनि केन्द्र, सबै हिसाबले सबै खालका अब कृषिजन्य उपजहरू उत्पादन र एउटा प्रचुर सम्भावना भएको यो ठाउँ भएको नाताले महानगरपालिकाले कृषिलाई एकदमै प्राथमिकतामा राखेर आएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र विगत वर्षको 77-78 को योजनालाई अहिले हामी कार्यान्वयन गर्दैछौँ। अब 78-79 को योजनालाई पनि हामीले प्राथमिकतामै राखेका छौँ। यहाँहरूले जानकारी पाइसक्नु भएको छ। विभिन्न अनुदानका कार्यक्रमहरू, होइन, साझेदारी कार्यक्रमहरू, अनुदानका कार्यक्रमहरू, कृषिलाई आधुनिकीकरण गर्ने, यान्त्रिकीकरण गर्ने, श्रम लागत न्यून गर्ने र उत्पादन बढाउने, लागत कम गर्ने, उत्पादन बढाउने सोचका साथ एउटा सम्भावना पनि भएको यो चाहिँ क्षेत्र हुनुको नाताले महानगरपालिकाले विशेष यसलाई जोड दिएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र अब अस्ति भर्खर पनि यहाँ अहिले धेरै नै आइराखेको छ कि सम्पूर्ण किसान साथीहरू पनि खुसी भइराख्नु भएको छ कि महानगरपालिकाले पहिलो सुरुवात हामीले नै गरेको दुग्ध उत्पादक किसानहरूलाई 25 पैसा भए पनि देशैभरि गएको वर्ष, त्यसपछि अहिले 2 रुपियाँ बढाएर 200% हामीले वृद्धि गरेर पशुपालक किसानहरूलाई पनि केही महानगरपालिकाले अलिकति यो क्षेत्रतिर आकर्षित गर्नको लागि सम्भावना छ, पशुपालनमा पनि एकदमै सम्भावना छ, त्यतातिर पनि गरेका छौँ। र अरू उत्पादनको हरेक क्षेत्रहरूलाई पनि महानगरपालिकाले विशेष जोड दिएको छ। यहाँ अघि नै पनि आइसक्यो कार्यक्रमका कुराहरू, तरकारी सङ्कलन केन्द्रका कुराहरू, प्याकेजिङका कुराहरू, होइन, अरू थुप्रै अब योजनाहरू कार्यक्रम महानगरपालिकाले नीतिहरू तर्जुमा गरेको छ। र अहिले पनि यो यान्त्रिकीकरण कार्यक्रम अन्तर्गत हिजो मात्रै पनि यहाँले जानकारी पाइसक्नु भएको छ। हामीले धान रोप्ने मेसिन हस्तान्तरण गऱ्यौँ साझेदारी कार्यक्रम अन्तर्गत। यो यान्त्रिकीकरण गर्ने योजना अन्तर्गत हामीले चाहिँ त्यो देशमै स्थानीय तहले पहिलो भन्नुहुन्थ्यो, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका प्रमुख चितवनका उहाँले भन्नुभयो थियो, यसमा पनि तपाईँहरू पहिलो हुनुभयो भन्नुभयो, सुरुवात भएको छ। त्यसले एउटा राम्रो सन्देश दिएको छ आम किसानलाई, झन् एउटा कृषि पेसामा यसलाई पेसाकै रूपमा, व्यवसायकै रूपमा अगाडि बढ्नका लागि एउटा उत्प्रेरणा त्यसले प्रदान गरेको छ। अब यो 50-50 को एउटा साझेदारीमा अनुदान महानगरपालिकाको तर्फबाट गरेर 6वटा ट्र्याक्टर, एउटा मिनी टिलर सहितको यो गर्दैछौँ। भोलि हामी फेरि डिप बोरिङहरूको पनि यसरी नै हामीले ह्यान्डओभर गर्दैछौँ। बोरिङहरूको कार्यक्रमहरू छ। यस्तै कार्यक्रमहरू महानगरपालिकाले अगाडि बढाइराखेको छ र कृषिमा विशेष जोड दिन खोजिएको छ। महानगरपालिका अरू उद्योग धन्दा कल कारखाना भन्दा पनि कृषिको अहिले हामीले अहिलेको यो बखतमा यति बेला कृषिलाई अलिकति अब ठुल्ठुला उद्योग धन्दा कल कारखाना त भोलिको दिनमा होला, तर अहिलेको सम्भावना के छ त भन्दा कृषि नै हो। हुँदाखेरि अलिकति हामीले यहाँनिर नीति कार्यक्रम बजेटमा महानगरपालिकाले विशेष जोड दिएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र सबै किसान सहकारीमा आबद्ध हुनुहुन्छ उहाँहरू। अब यहाँ अघि नै पनि आइसक्यो, महाशाखा प्रमुखजीले भनिसक्नु भएको छ, हामीले 43वटा यो कृषि सहकारी संस्थाहरूले यसको लागि आवेदन दिनुभएको थियो। त्यो मध्ये विभिन्न क्राइटेरियाहरू त्यसमा एउटा मापदण्डहरू राखेर होइन कार्यविधि अनुसार अब छनौटमा परेर अहिले 13जना होइन 13वटा त्यो मध्ये अब यहाँ अहिले हामी हस्तान्तरण गरेका छौँ। त्यस कारणले अब फेरि पनि आगामी दिनमा पनि यी कार्यक्रमहरूलाई कतिको अब एकदमै यो एकदमै वस्तुवादी भयो, व्यवहारिक भयो, एकदमै यसले चाहिँ हाम्रो सम्भावनालाई बढाएर लग्यो भनेपछि हामीले पनि यो कार्यक्रमहरूलाई बढाएर लैजानेछौँ महानगरपालिकाको तर्फबाट। यहाँहरू एकदम उत्साहका साथ कृषिको क्षेत्रमा एउटा चाहिँ भनौँ न अघि नै पनि आइसकेको छ, अब सम्पूर्ण अब युवा शक्ति अनि एउटा दक्ष जनशक्ति, युवा शक्ति अब एउटा उत्पादनको लागि एउटा ठुलो शक्ति अब विदेश पलायन हुने अवस्था छ। तर हाम्रै देश नेपालमा यस्ता खालका सम्भावना छन् भन्ने कुरा पनि हो र सरकारले पनि अथवा राज्यले पनि केही न केही त्यसमा हामीले अनुदानका कार्यक्रमहरू यसरी आकर्षित हुने खालका हामीले बजेटहरू कार्यक्रमहरू हामीले त्यो खालको एउटा उत्प्रेरणा दियौँ भनेपछि यहीँ सम्भावना छ। हामी विदेश पलायन हुनुपर्ने छैन। इराक र विभिन्न कुवेत लगायतका त्यस्ता अब चाहिँ थर्ड कन्ट्रीहरूमा गएर पनि अब सस्तो श्रममा होइन अब सस्तो मूल्यमा आफ्नो श्रम बेच्नुपर्ने अवस्था छ, त्यो बाध्यता छ। तर पनि आफ्नै देश नेपालमा होइन अब कृषिको एउटा प्रचुर यो सम्भावना सबैलाई हेरेर अब अहिले आकर्षण बढेर पनि गएको छ। त्यसले गर्दाखेरि हामी पनि खुसी छौँ र यहाँहरूलाई पनि खुसी बनाउनको लागि महानगरपालिका, स्थानीय सरकार सधैँभरि आम किसानको साथमा कृषि।
हाइब्रिड धान र हाइब्रिड मकैको बिउ उत्पादन गरेको छु। अहिले नेपालमा हाइब्रिड मकै र हाइब्रिड धानको माग छ, तथापि पनि म स्वदेशी हाइब्रिड मकै र हाइब्रिड धानको बिउ उत्पादनमा गर्न तल्लीन छु। मेरो रात दिन अहोरात्र परिश्रमले गर्दा आज मैले मार्केटमा 10 टन हाइब्रिड मकै र 10 टन हाइब्रिड राइसको मैले उत्पादन ल्याइसकेको छु। र यस्ता नेपाली स्वदेशी हाइब्रिडहरूलाई नेपालमै उत्पादन गर्न सकिन्छ भन्ने चाहिँ मैले एउटा सङ्कल्प बोकेर काम गरेको। तथापि म कृषिको बिएससी एग्रिकल्चर गरेको एउटा स्टुडेन्ट पनि हो र मैले यसरी महानगरपालिकाबाट यसरी यान्त्रिकरणमा सहयोग पाउँदाखेरि म साह्रै आफूले आफूलाई चाहिँ एउटा भाग्यमानी पनि ठान्छु, किनभने काहीँ न काहीँ कसैले न कसैले सहयोग गर्यो भने अगाडि बढ्ने हो, एक्लै गरेर पनि कृषिमा धेरै गाह्रो हुन्छ। यस्ता सेवा सुविधाहरू हामीलाई आवश्यक पनि छ।
यसको उपयोगिता चाहिँ
अब यो ट्र्याक्टर 50 एचपीको चाहिँ नि ट्र्याक्टर हो। यसले जोत्नदेखि लिएर जोत्ने, रोटाभेटरले चाहिँ माटो सम्याउनेदेखि लिएर ट्रलीहरू जोड्छ, यसमा बोक्ने सामानहरू सबै चाहिँ हामीले युज गर्छौँ। म आफू 25-30 बिघा जग्गामा खेती गरिरहेको छु भने त्यसको अलावा 70 बिघा जग्गा जतिमा चाहिँ मैले बिउ उत्पादनको, धानको बिउ उत्पादनको काम गरिरहेको छु अहिले। र मेरो सोच चाहिँ के छ भने 50 एचपीको ट्र्याक्टर भएको कारणले गर्दा पछि यसलाई ठुल्ठुला मिसिनहरूसँग पनि जोड्न सकिन्छ। जस्तै यो 50 एचपीको मिसिनमा चाहिँ एउटा ड्रायर जोड्न सकिन्छ, जसले ठुलो ड्रायर जोड्न सकिन्छ। त्यसले चाहिँ के छ भन्दा तपाईँको चाहिँ धान मकैलाई चाहिँ 1 घन्टामा 3 टनसम्म सुकाउन सहयोग गर्छ होइन। अब त्यस्तै अरू मकै छोडाउने मिसिनहरू, धान छोडाउने मिसिनहरू चाहिँ विभिन्न तरिकाका मिसिनहरू यसमा एट्याच गर्न मिल्छ। र यसको यो मल्टी डाइमेन्सनल भएको एउटा चाहिँ नि ट्र्याक्टर साधन हो, जसको 50 एचपीभन्दा जुन माथिको जुन क्यापासिटी हुन्छ त्यस्ता मिसिनहरू भनेका चाहिँ नि मल्टी डाइमेन्सनल टाइपका हुन्छन्, मल्टी युटिलिटी टाइपका हुन्छन्। यसले चाहिँ धेरै सामानहरू, धेरै मिसिनहरू, धेरै चिजहरू अपरेट गर्न मिल्छ।
ल ठिक।
खाए जस्तो हेर्नु न। आफैले हेर्नुहोस् है सर।
सम्म 2059 सालमा स्थापना भएको र यसले खाद्यान्न बालीहरूको बिउहरू उत्पादन गर्ने र यसको भण्डारण र बिक्री वितरण गर्दै आइरहेको छ। र विशेषतः यो हामीले कृषिमा यान्त्रिकरणको सवालमा यो ट्र्याक्टर हामीले ल्याइरहेका छौँ। यसले हामीले कृषि उत्पादन बढाउनलाई किसानहरू जुन खन्ने अथवा जोत्नेदेखि जोत्ने काम मात्रै गर्दैनौँ, जोत्ने सँगसँगै हामी यसबाट धान थ्रेसिङ गर्ने कामहरू गरेका हुने गर्छौँ। यसले हामीले थ्रेसरिङ गर्नेदेखि ढुवानी गर्नेदेखि लिएर यी आदि आदि कामहरू गर्छौँ। र यो सँगसँगै हामीसँग अरू अरू पनि यान्त्रिकरणहरू छन् हामीसँग, जस्तो कम्बाइन्ड हार्भेस्टर छ र कम्बाइन्ड हार्भेस्टरले हामीले गहुँहरू थ्रेसिङ गर्ने काम गर्छौँ र बिउमा शुद्धता ल्याउने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ।
क्षेत्र रहेको छ भने आजको जुन कार्यक्रम यहाँहरूको चासोको विषय छ त्यो भनेको कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन शाखा अन्तर्गतको कृषिमा यान्त्रिकरण गर्ने कार्यक्रम हो। यन्त्रहरू, कृषि यन्त्रहरू, ट्र्याक्टरहरू हस्तान्तरण गर्ने कार्यक्रम हो। महानगरपालिका कृषि क्षेत्रको एउटा उद्गम स्थान पनि हो, बढी सम्भावना बोकेको क्षेत्र पनि हो महानगरपालिका। र ती सम्भावनाहरूलाई, तिनै सम्भावनाहरूलाई अझ उजागर गर्नको लागि, अझ यसलाई चाहिँ विस्तृतीकरण गर्नको लागि, अझ आधुनिकीकरण गर्नको लागि महानगरपालिकाले पनि आफ्ना कार्यक्रमहरू परिलक्षित गरेका छौँ। जस अन्तर्गत कृषि क्षेत्रको चाहिँ मेकानाइजेसन, यान्त्रिकरण, कृषिमा चाहिँ सिँचाइको कार्यक्रम, बिउको कार्यक्रमहरू कृषकहरूमाझ लिएर गइरहेको छ। र यसै अन्तर्गत आजको कार्यक्रम भनेको कृषि यान्त्रिकरण अन्तर्गत विभिन्न सहकारी संस्थाहरूबाट महानगरपालिकामा आवेदन प्रस्ताव पेश गरेका थिए 43वटा। तीमध्येबाट हामीले चाहिँ छनौट गरेर 13वटा कृषक समूहहरू चाहिँ छनौट गरेका थियौँ। तीमध्ये चाहिँ 6वटा ट्र्याक्टर आवेदन गर्ने चाहिँ कृषक समूहहरू थिए, सहकारीहरू थिए र अरू 4वटा चाहिँ बिउ प्रशोधन केन्द्रको चाहिँ माग गर्ने कृषक सहकारीहरू छन् र एउटा चाहिँ इलेक्ट्रिक ड्रायर माग भएको थियो र एउटा मिनी टिलर र एउटा राइस ट्रान्सप्लान्टर र 13वटा चाहिँ हाम्रो कृषिको यन्त्रहरू कृषकहरूलाई वितरण गर्ने जुन कार्यक्रम थियो। त्यो अन्तर्गत हिजो हामीले राइस ट्रान्सप्लान्टर जुन त्यहाँ छलफल हुँदाखेरि कुरा उठ्दाखेरि चाहिँ यो पालिकाहरूमध्ये भरतपुर महानगरपालिका पहिलो पालिका हो जसले चाहिँ यो राइस ट्रान्सप्लान्टर जुन अत्याधुनिक मेसिन हो धान रोप्नको लागि, यो हामीले हिजो हस्तान्तरण गऱ्यौँ। र यी समग्र भरतपुर महानगरपालिकाबाट कृषि क्षेत्रमा भएका लगानीहरू विभिन्न क्षेत्रमा, सिँचाइको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, यन्त्रको क्षेत्रमा, बिउ बिजनको क्षेत्रमा, जसले गर्दा कृषकहरूलाई एउटा हौसला दिने र उनीहरूलाई चाहिँ यो पेसामा लाग्ने प्रेरित गर्ने र युवाहरूलाई पनि यस पेसातर्फ आकर्षित गराउने एउटा माध्यमको रूपमा पनि भएको छ। पूर्वाधारको बारेमा कृषिमा चाहिँ 8 करोड विनियोजन गर्दा गत वर्षको भन्दा 10-15% बढी नै विनियोजन भएको अवस्था।